जुन लेभलको लगानी, जुन लेभलको विचार, जुन लेभलको सोचबाट हामी अगाडि बढिरहेका छौँ, सूचना प्रविधिको लागि भनेर गरिने कुराहरूको ग्याप छ। बजेटको न्यून व्यवस्थापन, त्यो सँगसँगै जनशक्तिको कुरा गर्ने हो भने जनशक्ति एकदमै सानो होइन।
हजुर हजुर
हामीले नेपाल सरकारकै कुरा गर्ने हो भने हजारौँ प्रशासनिक दरबन्दी, हजारौँ अरू क्याटेगोरीको दरबन्दी भएको ठाउँमा जुन सूचना प्रविधिसँग जोडिएको दरबन्दीको काउन्ट गर्ने हो भने सहसचिवको लेभलमा 4 जना, उपसचिव लेभलमा 19 जना होइन, अधिकृत लेभलमा चाहिँ अराउन्ड 200को रेन्जमा यसो देख्छौँ हामीले चाहिँ। त्यो मन्त्रालयभन्दा बढी काम त आज लोकसेवा आयोगले गरिरहेछ, बढी काम त निर्वाचन आयोगले गरिरहेछ, बढी काम त प्रधानमन्त्री कार्यालयले गरिरहेछ, बढी काम त भूमि सुधार व्यवस्था मन्त्रालयले गरिरहेछ भनेपछि अरू क्षेत्रमा पनि त्यसको बजेटको एलोकेसन भएको हुनाले सायद एकोमुलेटेड फर्म नआएको हुनाले पनि त्यस्तो खालको देखिएको होला। कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउने हो, कमी कमजोरीहरू छन् भने त्यसका चाहिँ सोलुसनका उपायहरू होइन, त्यसको चाहिँ समाधानको उपायहरू खोज्ने हो। त्यसबाट बाहिर भाग्न सकिने सम्भावना छैन। आज हामीले हिजो जस्तै पुरानो ठाउँमा फर्केर ब्याङ्किङ सिस्टमलाई चाहिँ म क्लासिकल ट्रेडिसनल ब्याङ्कमा लिएर आउँछु भन्यो भने कुनै पनि ब्याङ्क बाँच्दैन। 753वटा नगरपालिकाहरूले सबैले आफूलाई छुट्टै डेटा सेन्टर बनाउने परिकल्पना गरिरहेका छन्। त्यो डाटा सेन्टर चाहिने हो कि बरु एउटा क्लस्टर बनाएर चाहिँ हामीले त्यो एउटा बनाइरहेको पूर्वाधार चाहिँ सबैले सेयरिङ गर्न मिल्ने हो। हामीले एप्लिकेसन बनाइरहेछौँ, आज बनाइरहेको एप्लिकेसन चाहिँ भोलि आजको लेभलमा जति बनाउन सक्यो बनायौँ, भोलि फेरि त्यसमा थप्न मिल्ने बनाउने कि नबनाउने। मेरो च्यानलबाट, मेरो जुन अर्गनाइजेसनहरूबाट डेभलप भएर निस्केका जनशक्तिहरू चाहिँ मलाई लाग्छ अहिले बजारमा चाहिँ 20%भन्दा बढी हुनुहुन्न।
हजुर
जति तयार हुन्छ सबै बाहिरी बजारमा जानुहुन्छ। नेपाल सरकारका चाहिँ उपसचिव लेभलका मान्छेहरू, जुन आइटीसँग जोडिएका मान्छेहरू रिजाइन दिएर विदेश पलायन भएको हामीलाई देख्छौँ।
हजुर
प्राइभेसीको विषय अहिले मात्रै बल्ल बहसको विषय बन्यो, हाम्रो डेटा लस्ट भयो भन्ने विषय त अहिले बल्ल चासोको विषय रूपमा आएको छ होइन, हिजो आएन त्यो।
हजुर।
जुन विदेशी कम्पनीहरू नेपालभित्र छिर्ने अनि विदेशी कम्पनीहरूले नै ओनरसिप लिने अनि फेरि हामीले चाहिँ अब यो पुगेन त्यो पुगेन भनेर भन्ने कुरा त, तर समस्या त त्यहाँ अड्किया रहेछ नि त।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु नेपाल आजमा। नेपाल आजमा म आज त्रिभुवन विश्वविद्यालयका ICT assistant professor Romkant Pandey, उहाँ IT इन्डस्ट्रीमा अलि बढी संलग्न हुनुहुन्छ। खास गरी क्यानको दुई कार्यकालको उपाध्यक्ष रहिसक्नु भएको छ र नेसनल आइसिटी काउन्सिल जुन प्रधानमन्त्री मातहत रहेको समिति हो त्यसमा उहाँ सदस्य हुनुहुन्छ। म उहाँसँग आज खास गरी smart city, e governance, e learning यस्ता विषयवस्तुबारेमा कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
म कुराकानीको सुरुवात यो ई गभर्नेन्सबाट सुरु गर्छु। के छ नेपालमा, के पाउनु भएको छ? सबभन्दा पहिला त अझ यसरी जाउँ, आइसिटीमा नेपाल के अवस्थामा छ अहिले?
नेपालको सन्दर्भमा हामीले जुन विगत 8-10 वर्षलाई नजिकबाट अब निहालेर हेर्ने हो भने विगतको तुलनामा हामीले धेरै प्रगति गरिसकेका छौँ।
हजुर
त्यो इन टर्म्स अफ पोलिसीको रूपमा हामीसँग सूचना प्रविधिको लागि चाहिने पोलिसीहरू सूचना प्रविधि नीतिको रूपमा आएको छ, ब्रोडब्यान्ड नीतिको रूपमा आएको छ। त्यसै गरी हामीसँग साइबर ल छ र साइबर लको लागि नयाँ रूप बनाउनको लागि अहिले छलफलको विषयको रूपमा चाहिँ नयाँ बिल पनि ड्राफ्ट भएको छ। अर्कोतर्फ हेर्ने हो भने संविधानले नै सूचना प्रविधिलाई मौलिक हकको एउटा दायरामा लिएर आयो, त्यो चाहिँ आफैमा एउटा उपलब्धिपूर्वक कुरा हो। त्यो सँगसँगै कनेक्टिभिटीको कुरा गर्ने हो भने हामी आजभन्दा 10 वर्ष अगाडि कनेक्टिभिटीको लेभल अत्यन्तै सानो देख्थ्यौँ। आज नेपाल टेलिकम अथोरिटी जस्तो जुन दूरसञ्चार प्राधिकरण छ उसको तथ्याङ्कलाई मान्ने हो भने हामीसँग आजका दिनमा हेर्ने हो भने 66%भन्दा बढी ब्रोडब्यान्डको एक्सेस देख्छौँ, 142%भन्दा बढी टेलिफोनको डेन्सिटी देखिन्छ। यसले के सङ्केत गर्छ भने नेपालले सूचना प्रविधिको क्षेत्रमा बिस्तारै आफ्नो एउटा उचाइ अगाडि लिएर गएको छ। यद्यपि अब हामीले बारम्बार सुनिने गुनासो चाहिँ के हो भने सूचना प्रविधिको सेवा, सूचना प्रविधिले प्रदान गर्ने सेवाहरूले साँच्चीकै नागरिकमा त्यसको प्रभाव पर्यो कि परेन भन्ने कुरालाई अहिले नजिकबाट धेरै मिडियाको चर्चाको रूपमा चाहिँ हामीले ल्याएको पाउँछौँ। यसको विषय चाहिँ के होला भने हामीले काम गरिरहेका छौँ, प्रगति पनि भइरहेको छ, तर त्यसको प्रभावकारिता साँच्चीकै रिजल्ट आयो कि आएन भनेर विश्लेषण गर्नुपर्ने, हेर्नुपर्ने र कहाँ कमी कमजोरी भयो अथवा इम्प्लिमेन्टेसनको पार्टमा होइन, त्यसको कार्यान्वयनको पार्टमा चाहिँ हामी कतै चुक्यौँ कि भन्ने कुराको विषयवस्तुको रूपमा चाहिँ हामीले हेर्नुपर्छ होला। र अहिलेको दिनमा हेर्दा चाहिँ हामी धेरै कुराको हिसाबले सूचना प्रविधिमा एक लेभलको उचाइमा जाने कोसिस गरिरहेका छौँ। अन्तर्राष्ट्रिय इन्डिकेटरहरू पनि आजका दिनमा हिजोको भन्दा अनि कम्पेरिटिभ सुधार भएका देख्छौँ हामीले चाहिँ। त्यसले चाहिँ हामीले के सङ्केत गर्छ भने हामी अब सूचना प्रविधिको क्षेत्रमा चाहिँ केही गर्दैछौँ है भन्ने खालको म्यासेज गइरहेछ अहिले।
यो सूचना प्रविधिमा हामी अपडेट भइराख्दाखेरि पुरानो अथवा पहिलेको तुलनामा हामी निकै अगाडि बढिराख्दाखेरि प्रविधिका दुरुपयोगका घटनाहरू अलिक ज्यादै नै आएका छन्। त्यो सूचना पाउनेले पर्याप्त मात्रामा सूचना नपाएर प्रविधिको दुरुपयोग भएको हो कि?
प्रविधिका हामीले जुनसुकै प्रविधिको कुरा गऱ्यौँ भने पनि त्यसको दुईवटा पाटो अभियसली रहेको छ, पोजिटिभ र नेगेटिभ पाटो हुन्छ।
हजुर हजुर
अब नेपालको केसमा नकारात्मक मेरो बुझाइमा नकारात्मक पाटोहरू धेरै कम भएको छ र नकारात्मक पाटो धेरै कम हुँदा पनि त्यसले प्रचारात्मक रूप धेरै पायो। सकारात्मक कुराहरू धेरै भएका छन् अहिले। नेपालकै पनि कति सेवा सुविधाहरू जुन इलेक्ट्रोनिक माध्यमबाट प्रभावकारी रूपमा चाहिँ अगाडि लिएर गएको हामीले देख्छौँ। आज ब्याङ्किङ सेक्टरको कुरा गरौँ, उनीहरूले आफूलाई छुट्टै रूपमा रिफर्म गरेर अगाडि लिएर गएका छन्। गभर्मेन्ट सेक्टरकै कुरा गर्ने हो भने पनि केही संस्थाहरू जस्तो तपाईँले जुन आन्तरिक राजस्व कार्यालयले एउटा ठुलै छलाङ मारेको देखिन्छ, भन्सार विभागले एउटा छुट्टै रूपमा छलाङ मारेको हामीलाई फिल हुन्छ।
हजुर हजुर
इभन लोकसेवा जस्ता संस्थाहरूले आफूलाई छुट्टै रूपमा लिएर गएका छन्।
हजुर
इभन हामीले हेऱ्यौँ भने निर्वाचन आयोगले पनि जुन सबै मतदाताहरूको अभिलेखलाई डिजिटलाइज गर्ने, त्यसको रेकर्डलाई मेन्टेन गर्ने कुराहरूलाई एक लेभल अगाडि गएको देख्छौँ हामीले चाहिँ।
हजुर
यातायातले एक लेभलको प्रगति गरेको छ। ती विषयवस्तुहरूले कम चासो पाए, कम चर्चामा गइदिए, तर जुन नकारात्मक विषयहरू थिए, साना साना विषयहरू थिए, ती विषयहरू चाहिँ बढी उठान भए। यसको अर्थ मलाई चाहिँ लागिरहेको कुरा के हो भने हामीले सूचना प्रविधिले दिने प्रभावकारिता भन्दा पनि त्यसले छोडेका केही नकारात्मक पाटाहरूको पछाडि लाग्यो।
हजुर
यसको अर्थ मेरो भनाइ यो होइन कि नकारात्मक रूपमा गरेकै छैन भन्ने चाहिँ होइन। जस्तो हामीले अहिले देखिरहेका छौँ साइबर सुरक्षाको विषयको कुरा, व्यक्तिगत प्राइभेसीको कुराहरू, अनि सँगसँगै जुन हामी अहिले देखिरहेका छौँ विशेष गरी सोसल मिडिया, फेसबुक र त्यसको दुरुपयोगको पाटोहरू देखिरहेका छौँ हामीले, त्यसले पारेका कुराहरू पनि देखिरहेका छौँ।
हजुर
अब मेरो विश्लेषण चाहिँ ती विषयहरू चाहिँ अत्यन्तै सानो हो, नगण्य हो। त्योभन्दा बढी चाहिँ हामी सूचना प्रविधिको प्रयोगलाई लिएर अगाडि बढेको अवस्था चाहिँ हो। तर तपाईँले भनेकै इस्युमा चाहिँ म कहिलेकाहीँ वरी हुन्छु, मैले चिन्तित पनि हुन्छु।
हजुर
जुन कुरा हामीले जुन लेभलको लगानी, जुन लेभलको विचार, जुन लेभलको सोचबाट हामी अगाडि बढिरहेका छौँ, सूचना प्रविधिको लागि भनेर गरिने कुराहरूको ग्याप छ होइन। हामी डकुमेन्टमा, अभिलेखमा त्यो तलदेखि माथिसम्म, स्थानीय निकायदेखि केन्द्रीय सरकारसम्म सूचना प्रविधिलाई चाहिँ कार्यक्रममा, नीतिमा प्रमुख प्राथमिकता रूपमा राखेको पाइएको छ। तर कार्यान्वयनको रूपमा जान्छौँ हामी, त्यहाँ पुग्दा बजेटको अत्यन्तै न्यून, जुन बजेटको न्यून व्यवस्थापन, त्यो सँगसँगै जनशक्तिको कुरा गर्ने हो भने जनशक्ति एकदमै सानो होइन।
हजुर हजुर।
हामीले नेपाल सरकारकै कुरा गर्ने हो भने हजारौँ प्रशासनिक दरबन्दी, हजारौँ अरू क्याटेगोरीको दरबन्दी भएको ठाउँमा जुन सूचना प्रविधिसँग जोडिएको दरबन्दीको काउन्ट गर्ने हो भने सहसचिव लेभलमा 4 जना, उपसचिव लेभलमा 19 जना होइन, अधिकृत लेभलमा चाहिँ अराउन्ड 200को रेन्जमा यसो देख्छौँ हामीले चाहिँ। यो के हो भने यसले चाहिँ के देख्छ भने हामी
सरकारले नै प्राथमिकतामा नराखेको हो क्या हो त्यसो भने?
प्राथमिकता नराखेको भनौँ, कार्यक्रममा पहिलो प्रायोरिटी हुन्छ, बजेट नीति कार्यक्रममा अगाडि हुन्छ, तर कार्यान्वयनको रूपमा आइपुग्दाखेरि कार्यान्वयनका जुन बेसिक डाइमेन्सनहरू त्यो डाइमेन्सनमा हामी चुकिरहेको हामीलाई चाहिँ फिल हुन्छ।
हजुर। त विज्ञान प्रविधिको बजेट हेर्ने हो भने त अलिकति न्यून मात्रामा राखेको मात्रै देखिन्छ।
हुन त सूचना प्रविधि आफैमा क्रस कटिङ विषय हो।
हजुर।
क्रस कटिङ विषय भएको हुनाले एउटा मन्त्रालयको मात्रै, एउटा मन्त्रालयको प्रोजेक्ट मात्रै सूचना प्रविधिको बजेट नहुन सक्छ। जस्तो आजको दिनमा पनि हामीले सञ्चार मन्त्रालय नेपालको लागि सञ्चार सूचना प्रविधि मन्त्रालय चाहिँ एउटा मन्त्रालयको रूपमा रहेको छ, तर त्यो मन्त्रालयभन्दा बढी काम त आज लोकसेवा आयोगले गरिरहेछ, बढी काम त निर्वाचन आयोगले गरिरहेछ, बढी काम त प्रधानमन्त्री कार्यालयले गरिरहेछ, बढी काम त भूमि सुधार व्यवस्था मन्त्रालयले गरिरहेछ भनेपछि अरू क्षेत्रमा पनि त्यसको बजेटको एलोकेसन भएको हुनाले सायद एकुमुलेटेड फर्म नआएको हुनाले पनि त्यस्तो खालको देखिएको होला।
अहिले त्यही भएर सूचनामा जोडिया छ। हजुर।
कार्यक्रमको हिसाबले कुरा गर्दा, नीतिको कार्यक्रमको हिसाबले कुरा गर्दा, प्राथमिकताको हिसाबले कुरा गर्दा हामी कतै चुकेका छैनौँ, तर कार्यान्वयनको हिसाबले कुरा गर्दा चाहिँ धेरै ठाउँमा चुकेको हो कि भन्ने चाहिँ भान हुन्छ।
यो सरकारी कर्मचारीहरूलाई पनि पर्याप्त मात्रामा तालिम दिने, उनीहरूलाई अभ्यस्त गराउने, उनीहरूलाई जानकारी गराउने त्यस्तो खालकोमा चाहिँ अलिक बढी प्रायोरिटी नभएको भएर यो धेरै मात्रामा यो लाइन अलिकति जिगज्याग देखिन्छ कि मानिसहरूले अलिकति सन्तुष्ट हुन पाएको देखिँदैन उपभोक्ताहरूले।
अहिले हामीले केही अहिले पछिल्लो बेसमा भएका केही सर्वेहरूलाई आधार मान्ने हो भने, केही तथ्याङ्कहरूलाई विश्लेषण गरेर हेर्ने हो भने नेपालमा सूचना प्रविधिको विकासमा अवरोधको रूपमा के रहेको छ भनेर अहिले पहिलो ऱ्याङ्कमा जनशक्तिकै कुरा तपाईँले जुन विषय उठाउनुभयो त्यही विषय देखिन्छ।
हजुर हजुर
भइरहेको जनशक्ति सूचना प्रविधिसँग फेमिलियर छैन।
हजुर
यदि फेमिलियर छ भने पनि ऊ पर्सनल लाइफको लागि फेमिलियर छ, एउटा जनशक्तिले, एउटा कुनै ह्युमन जुन नेपाल सरकारको रहेको एउटा कर्मचारीले फेसबुक, सोसल मिडिया, युट्युब अथवा कम्युनिकेसनका च्यानलहरू आफ्नो पर्सनल पर्पजको लागि एकदमै पर्फेक्ट रूपमा प्रयोग गर्छ, तर त्यही कुरा चाहिँ उसले सेवा प्रवाह गर्ने केस कुराको लागि चाहिँ उसले नलेज नभएको रूपमा चाहिँ उसले आफूले स्केप गर्छ।
हजुर।
र उसले के डर्छ भने
त्यसमा हामीले प्रविधिहरू त्यो नदिएर हो कि, जस्तो हामी जस्तो विदेशतिर के देख्छौँ भने ट्याक्स तिर्नको लागि मान्छेहरू ट्याक्स तिर्छु ए बाबा भन्दा नि यहाँ त लाइन लागेर टेलम टेल कुटाकुटा जस्तो हुन्छ। अब विदेशतिर चाहिँ सर्लक्क मेसिन राखिदिए हुन्छ, मेसिनले सर्लक्क पैसा लिइदिन्छ, कस्तो आनन्द देखिन्छ कि अब मान्छेहरूलाई आफ्नो काममा व्यस्त भएको देखिन्छ।
यहाँ चाहिँ हामीले प्रविधिमा अभ्यस्त नभएको सङ्ख्या त ठुलो छँदैछ होइन, त्यसलाई अभ्यस्त बनाउनु पर्ने, त्यसलाई तालिम प्रदान गर्नुपर्ने, त्यसलाई अपग्रेड गर्नुपर्ने।
हजुर हजुर
इभन चाहिँ हामी यो अहिले नयाँ शब्द प्रयोग गर्छौँ, हामी चाहिँ अप स्किलिङ गर्ने कि रिस्किलिङ गर्ने होइन।
हजुर।
हिजो भएको स्किलले कामै लाग्दैन भने त फेरि नयाँ खालको पनि जानुपर्छ पनि भन्ने खालको कुरा गर्छौँ। त्यो लेभलको पाटो एकातर्फ छ, तर अर्कोतिर अझ देखिएको यहाँ अत्यन्तै जुन नेपाल सरकारका धेरै निकायहरूमा रिस्क बेयर गर्ने क्यापेसिटी, कर्मचारीहरूमा रिस्क बेयर गर्ने क्यापेसिटीको लेभल चाहिँ धेरै कम देखिन थाल्यो। यदि सूचना प्रविधिबाट हामीले काम गर्ने, कुनै एरर आयो भने कसले जिम्मा लिन्छ त भनेपछि क्लासिकल ट्रेडिसनलमा चलेको चलिरहोस् होइन, नयाँ रूपमा, नयाँ फर्ममा, नयाँ स्ट्रक्चरमा जानको लागि चाहिँ ट्रान्सफर्म गर्नु हुनुभन्दा त्यही रोकिनै कुरा नै बेटर हुन्छ कि भन्ने खालको जुन साइकोलोजीले एउटा बढी काम गरेको पनि देखिन्छ। तर मेन कुरा त तपाईँले उठाउनुभयो, जनशक्तिको उपलब्धता नै धेरै सानो छ र यसलाई हामीले जुन सूचना प्रविधि फ्रेन्डली होइन, अब सूचना प्रविधि पनि गाह्रो के भयो भने कुनै बेला टाइप गर्ने मात्रै मान्छेले सूचना प्रविधि फ्रेन्डली भएको मानिन्थ्यो, तर प्रविधि फेरिँदै आयो। अब इन्टरनेट चलाउनु पर्ने, इन्टरनेटभन्दा एक स्टेप माथि पुगेर जस्तो हामीले जुन सेन्सरहरू होइन, मेसिनले अटोमेटिक क्यालकुलेसन गर्ने जुन हामी आइओटी डिभाइसहरूको कुरा गर्छौँ, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू, अनि त्योभन्दा अझ माथि पुगेर जुन डेटाहरूलाई एनालिसिस गर्नुपर्ने कुराहरू सूचना प्रविधिका एकदमै आवश्यक विषयवस्तुको रूपमा चाहिँ आइदिए आज। त्यसो हुनाले त्यो हिजो बनिरहेका मान्छेहरूलाई पनि हामीले धेरै कुरा सिकाउँदै अपग्रेड गरेर जानुपर्ने छ भने कति जनशक्ति त आज त्यो दायराभन्दा बाहिर छ, उसलाई चाहिँ आज सूचना प्रविधिको विषयवस्तुलाई चाहिँ एकदमै ठुलो विषयवस्तुको रूपमा बुझेको छ उसले, र त्यो विषयवस्तुमा उसले म मेरो एजको फ्याक्टरले, म चाहिँ एउटा समय फ्याक्टर आफूले अध्ययन गर्न नपाएको कारणले पछाडि भएँ भन्ने उसले फिल गरिरहेछ र सकेसम्म त्यहाँ पस्न चाहँदैन। तर हुन त अहिले हामी पछिल्लो फेजमा यो जुन एकदमै युवा जनशक्तिहरू चाहिँ सेवामा प्रवेश गरेको, त्यसले केही सर्भिसहरूमा परिवर्तन ल्याएको, केही कुराहरू भएको कुराको देख्छौँ देख्नलाई, तर त्यो अझै अपुग छ।
जस्तो यो कर्मचारीहरू अघि डराए भन्नुभयो, कर्मचारीहरू डराउनु अथवा जो कोही व्यक्तिहरू पनि डराउनु, अब अहिले त के छ भने यो सामाजिक सञ्जालमा एउटा देखिन्छ, ब्याङ्कमा लगेर पैसा राख्नु भनेकै अब डरमर्दो हुने भयो, किनभनेदेखि यो चाहिँ अब मैले नेट चलाउँछु, इन्टरनेट ब्याङ्किङ चलाउँछु, सबै चलाउँछु, त्यस कारणले गर्दाखेरि यो कुनै पनि बेला ह्याकरहरूले लगिदिने, जिरो बनाइदिने, यो त समस्यामा पार्ने जस्तो देखियो भन्ने देखिन्छ। प्रहरीले पछिल्लो समय विभिन्न यस्तो किसिमको फ्रड काम गरेका, यो गलत काम गर्नेहरूलाई पक्रेको पनि देखिन्छ। हालै एउटा ठुलो काण्डकै पर्दाफास पनि भयो। त्यो हिसाबले पनि अलिकति हामी त्यो डेन्जर जोनमा परेको त होइन नि त्यसरी?
जुन तपाईँले जुन उठाउनु भएको छ अघिदेखि नै, प्रविधिलाई दुरुपयोग गर्ने पाटोले बढी चर्चामा पायो।
हजुर
तर के चर्चा पाएन भने नेपालमा रहेका जति पनि ब्याङ्कहरू छन् होइन, हामीले ठुलो लेभलका ब्याङ्कहरूको 100भन्दा बढी ब्याङ्कहरूले आज आफ्नो सेवा चाहिँ टोटल कम्प्युटराइज सिस्टमबाट प्रोभाइड गरिरहेका छन्, प्रदान गरिरहेका छन्। ती सबै ठाउँहरूमा आएको समस्या होइन, एउटा पर्टिकुलर इस्युमा, पर्टिकुलर एजेन्डामा आएको समस्या हो। त्यो एजेन्डा समस्यालाई समस्या त होइन त नभनौँ, तर त्यसका चाहिँ थुप्रै काउन्टर मेजरहरू छन्, त्यसलाई चाहिँ हामी सोल्युसन गर्ने थुप्रै मेथडहरू छन्।
हजुर हजुर
आज संसारभरि आज दुनियाँले आज यो लेभलमा आफूलाई डिजिटल फर्ममा कन्भर्ट गरेर गएको छ, यसरी मुभ गरेको छ, यो लेभलमा गएको छ भने त्यसका यति धेरै ड्रब्याक हुन्थ्यो भने सायद संसारले चाहिँ यो लेभलको फड्को मार्ने कुरा हुँदैन थियो होला।
हजुर हजुर हजुर
कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउने हो, कमी कमजोरीहरू छन् भने त्यसका चाहिँ सोल्युसनका उपायहरू होइन, त्यसको चाहिँ समाधानको उपायहरू खोज्ने हो, त्यसबाट बाहिर भाग्न सकिने सम्भावना छैन। आज हामीले हिजो जस्तै पुरानो ठाउँमा फर्केर ब्याङ्किङ सिस्टमलाई चाहिँ म क्लासिकल ट्रेडिसनल ब्याङ्कमा लिएर आउँछु भन्यो भने कुनै पनि ब्याङ्क बाँच्दैन।
हजुर।
उसले ह्याकर आउँछ भन्ने एङ्गलबाट ह्याकरलाई आउनको लागि प्रोटेक्सन गर्ने, त्यसको लागि समाधान गर्नको लागि चाहिँ हामीले थुप्रै सेक्युरिटीका मेजरमेन्टको कुरा गर्छौँ। पहिले इन्फ्रास्ट्रक्चरको, क्रिटिकल इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ, सुरक्षित इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो, त्यसमा प्रयोग गरिने सफ्टवेयरहरूमा चाहिँ इन्भेस्टमेन्ट गरिदिनु पऱ्यो, त्यसलाई चाहिँ अपरेसन गर्ने, ह्यान्डलिङ गर्ने जनशक्तिले पनि त्यो लेभलमा चाहिँ आफूलाई सूचना प्रविधिसँग हुने आउन सक्ने सम्भाव्य जुन चुनौतीहरूलाई समाधान गर्नको लागि तयार हुनु पऱ्यो। त्यो लेभलमा जाने कुरा हो। तपाईँले चाहिँ अब
त्यही त, त्यसैमा डर भयो नि त। जस्तो प्रविधि अपनाउने भन्नेमा कसैलाई पनि केही समस्या रहेन, सबै प्रयोगकर्ता पनि रेडी भए, यो जसले अपरेसन दिन्छ ऊ पनि रेडी भयो।
तर त्यसमा आउने चुनौतीहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने, कसरी अगाडि बढ्ने? अब एउटा सामान्य व्यक्तिले विदेशबाट चाहिँ चलाएको भरमा चाहिँ यहाँ चाहिँ त्यो देखिने अवस्था, त्यो चाहिँ समस्या पर्ने हुँदाखेरि चाहिँ त्यो खालको एउटा त्यो खालको निरन्तर अनुगमन, त्यसको सुपरिवेक्षण, व्यवस्थापन, हामी चाहिँ यो लेभलमा छौँ, अर्कोले यो फड्को मारिसक्यो, हामी यहाँबाट यस्तो गर्नुपर्छ भन्नेमा चाहिँ हाम्रो कमी कमजोरी भएको हो त?
हामीले सुरक्षासँग जोडिएको विषयमा यहाँ यहाँ सुरक्षाका चुनौतीहरू आउन सक्छन् भन्ने कुरालाई जुन एक लेभलमा हामीले एउटा चेतनाको लेभलमा लानु पर्थ्यो, त्यहाँ हामी चुकेका छौँ। तपाईँको कुरासँग म सहमत छु।
हजुर
तर यसको अर्थ यो होइन कि सुरक्षाका थ्रेटहरू छन् भन्ने कुरा गरिरहँदा हामीले आजका दिनमा पनि पब्लिक भेहिकलहरू चढिरहेका छौँ, होइन, हामी ट्रान्सपोर्ट सिस्टममा गइरहेका छौँ। एक्सिडेन्ट हुन्छ भन्ने नाममा कुनै पनि ठाउँमा त्यसको बन्द गरिँदैन।
हजुर,
एक्सिडेन्ट नहुनको लागि चाहिँ हुने काउन्टर मेजरहरूको बारेमा हामीले कुरा गर्छौँ। त्यहाँ चाहिँ त्यो जुन ट्राभल गरिरहने मान्छेले आफूले सेन्सटाइज गर्छ र आफूले त्यो खालको ट्राभल, त्यसको लागि सेक्युरिटी मेकानिजम, आफूलाई फुल सेफको कुरा गर्छ।
हो त्यसमा नि जस्तो तपाईँ प्रधानमन्त्री मातहतको समितिमा हुनुहुन्छ, अब त्यहाँ चाहिँ जस्तो यहाँनिर एक्सिडेन्ट हुनसक्छ है भनेर पहिल्यै सजगता अपनाउने अवस्था देखिन्छ कि देखिँदैन त सरकारको?
त्यो कुरा चाहिँ आज हजुर सरकारको लेभलमा अहिले हामीले पछिल्लो फेजमा पनि देख्यौँ, नेपाल सरकारले अहिले पछि ड्राफ्ट छलफलमा ल्याइरहेको जुन बिल छ त्यसमा चाहिँ साइबर सुरक्षासँग जोडिएका विषयहरूलाई छुट्टै दफाको रूपमा व्यवस्थापन गरेको छ। यो सिस्टम यो लेभलको स्ट्यान्डर्डमा हुनुपर्छ भनेर नेपाल गभर्मेन्टले थुप्रै डकुमेन्टहरू चाहिँ इस्यु पनि गरेको छ, नगरेको होइन। जस्तो अहिले पनि मैले तपाईँहरूसँग पनि भने, तर त्यसरी गरिरहेको कुराहरू अझै पनि पुगेको छैन, अझै त्यो लेभलले पुग्दैन भन्ने लाग्छ। जस्तो हामी के देख्छौँ, कुनै एउटा ब्याङ्कको कुरा हामीले उठायौँ, ब्याङ्कको एउटा ब्याङ्करलाई हामीले अनलाइन सिस्टमबाट जानुपर्छ, डिजिटली काम गर्नुपर्छ, यो नगरिकन हुँदैन भन्ने कुरासँग हामीले अहिले कन्भिन्स गराउन सफल भएका छौँ, तर हिजो थिएनौँ, होइन।
हजुर हजुर हजुर
तर हामी अझै कहाँ चुकिरहेका छौँ भने तपाईँ यदि डिजिटल सिस्टमबाट जाने हो, अनलाइन सिस्टमबाट जाने हो र ग्लोबली कम्पिटेटिभ बन्ने हो भने यहाँ आउन सक्ने पोसिबल सुरक्षाका थ्रेडहरू यहाँ यहाँ हुन सक्छन्। यी थ्रेडहरूको काउन्टर मेजर यो हो, तपाईँले यो लेभलको काम गर्नु सक्नुपर्छ भन्ने लेभलबाट हामीले टप लेभलको म्यानेजमेन्टलाई पनि कन्भिन्स गर्न सकेको अवस्था चाहिँ छैन अहिले।
हजुर
एकातर्फ त्यता त्यसरी जोडिएको छ भने अर्कोतर्फ हामी जसका प्रयोगकर्ता हौँ ती प्रयोगकर्ताहरूले पनि सूचना प्रविधिमा गइरहँदा, त्यसको प्रयोग गरिरहँदा त्यसमा आउन सक्ने सम्भाव्य थ्रेडहरू के हुन् त, त्यसको पोसिबिलिटी के हो त भन्ने विषयलाई हामीले रोक्न त्यो लेभलको सूचनाको रूपमा चाहिँ त्यहाँ प्रवाह गर्न सकिरहेका छैनौँ।
हजुर
हामी कति रूपमा देखिरहेको छौँ, जस्तो हामीले अस्ति तपाईँले ब्याङ्कको कुरा पनि गर्नुभयो, त्यो ब्याङ्किङको कुरा गर्दा चाहिँ हामीले के देख्यौँ भने टेक्नोलोजीको भन्दा पनि ह्युमन एररको फ्याक्टर पनि ठुलो देखियो नि त।
हजुर
मैले यसो नगर्नु पर्थ्यो भन्ने कुरा थाहा नपाइकन गरिएका कुराहरू पनि धेरै ठुला ठुला जुन त्यसले चाहिँ निकालेको रिजल्ट ठुलो देखियो नि त, त्यहाँ पनि हामी चुकिरहेको चाहिँ त्यस्तो भान हुन्छ अहिले चाहिँ।
हजुर। म यतापट्टि आउँछु। जस्तो यो ई गभर्नेन्समा अघि हजुरले केही पोइन्टहरू भन्नुभयो होइन, जुन त्यो पोजिटिभ छन् तर ती देखिएन, निर्वाचन आयोगको होस्, भूमि सुधारको होस् अथवा चाहिँ लोकसेवाको होस्, यस्ता कुराहरूमा कस्तो देखिन्छ? यो पर्याप्त छ कि अथवा यो चाहिँ यो अहिलेको जनशक्तिहरूलाई पुरै नहटाइकन चाहिँ यो सम्पूर्ण रूपमा हामी ई गभर्नेन्समा आइपुग्न सक्दैनौँ भन्ने जस्तो देखिन्छ कि के देखिन्छ त्यसभित्र अहिले?
त्यस्तो त हामीले संसारको कुनै पनि केस स्टडी हेर्दाखेरि त्यस्तो भेटिँदैन।
हजुर
हामीले भनेको यहीँ भएकै जनशक्तिलाई अपग्रेड गर्दै जाने हो र त्यसलाई चाहिँ नयाँ जनशक्तिहरू थप्दै जाने हो, प्रोसेस त्यही नै हो।
हजुर हजुर हजुर
तर त्यो अघि हामीले जुन भन्यौँ नि सूचना प्रविधिको प्रयोगले रिजल्ट ननिकालिरहेको कुरा छ, त्यसको पछाडि जनशक्ति त एउटा पार्ट होला अथवा जनशक्तिसँग रहेको जुन क्षमतालाई अपग्रेड गर्नुपर्ने एउटा आफ्नो ठाउँमा रहला अथवा जनशक्ति नै नपुगेको अवस्था पनि सँगसँगै जोडिएर आएको छ। त्यो सँगसँगै अर्को पाटोमा हामी अलिअलि चुकिरहेका छौँ।
हजुर
जस्तै अहिले पछिल्लो फेजमा हामी धेरै ठुलो बहस चलाइरहेका छौँ, जसलाई चाहिँ हिजो चाहिँ ई गभर्मेन्ट मात्रैको कुरा गर्थ्यौँ हामीले, गभर्मेन्टको मात्रै कुरा गर्थ्यौँ।
हजुर
अब अहिले होल अफ गभर्मेन्ट भन्छ कि जुन एकीकृत गभर्मेन्टको कुरा परिकल्पना आइरहेको छ।
हजुर हजुर
होल अफ गभर्मेन्टले चाहिँ के भन्छ भने त्यहाँ दिन सकिने सर्भिसहरू चाहिँ अब एउटै च्यानलबाट भइदिनु पर्यो, होइन। हामीले बनाउने पूर्वाधार एउटै खालको हुनु पर्यो, हामीले बनाएको पूर्वाधार सबैले सेयरिङ गर्नु पाउनु पर्यो। जस्तो आज हामीले 753वटा नगरपालिकाहरूले सबैले आफूलाई छुट्टै डेटा सेन्टर बनाउने परिकल्पना गरिरहेका छन्। त्यो डाटा सेन्टर चाहिने हो कि बरु एउटा क्लस्टर बनाएर चाहिँ हामीले त्यो एउटा बनाइरहेको पूर्वाधार चाहिँ सबैले सेयरिङ गर्न मिल्ने हो। हामीले एप्लिकेसन बनाइरहेछौँ, आज बनाइरहेको एप्लिकेसन चाहिँ भोलि आजको लेभलमा जति बनाउन सक्यो बनायौँ, भोलि फेरि त्यसमा थप्न मिल्ने बनाउने कि नबनाउने, होइन।
हजुर
अनि त्यसै गरी चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने एउटा स्ट्यान्डर्ड, त्यसको स्ट्रक्चरहरूलाई चाहिँ फोकस गर्ने कि नगर्ने, यी सबै कुरालाई समेटिएर पछिल्लो फेजमा चाहिँ यो होल अफ गभर्मेन्ट भनेको एउटै छाताभित्र एउटै स्ट्रक्चरभित्र आउनुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ डेभलप भएको छ।
हजुर
त्यो पाटोमा हामी अलिकति चुकेको हामीलाई फिल हुन्छ। जस्तो अहिले हामीले भर्खरै कुरा गऱ्यौँ, निर्वाचन आयोगले त्यति ठुलो इफोर्ट लगाएर चाहिँ होइन, हामीले करोडौँ डेटा तथ्याङ्कहरू कलेक्सन गऱ्यौँ, तर त्यो चाहिँ तथ्याङ्क कलेक्सन गरेको कुरा चाहिँ हामीले त्यहाँ मात्रै प्रयोग गर्नुपर्छ भनेर थिएन नि त।
हजुर
त्यो चाहिँ हामीले नेसनल आइडी जुन अहिले बन्न खोजिरहेको छ त्यहाँ प्रयोग गरे पनि हुन्थ्यो नि त।
हजुर हजुर हजुर।
अब नेसनल आइडी कलेक्सन गरिरहेको छ, त्यो चाहिँ भोलि चाहिँ ड्राइभिङ लाइसेन्सले प्रयोग गरे पनि त हुन्थ्यो नि त, होइन। हामी चाहिँ यसरी चाहिँ के भइरहेछ भने आफ्नो तरिकाले काम गरिरहेका छौँ तर टुक्रिएका छौँ, छुट्याइएका छौँ, सेपरेसन गरिरहेका छौँ र इन्टिग्रेट गर्ने एउटै ठाउँमा चाहिँ जोड्ने खालको प्र्याक्टिसमा चाहिँ हामी चुकिरहेका छौँ। त्यसले चाहिँ के भएको छ भने हामीले काम गरिरहेका छौँ तर रिजल्ट आउन सकिरहेको छैन। रिजल्ट आइरहेको छ तर पार्सियल आइरहेको छ। जसरी जुन परिकल्पना गरिन्छ, हिजो तपाईँले बाहिरी देशहरूको कुरा पनि गर्नुभयो, ती देशहरूको कुरा गर्ने हो भने जब एउटा पाटोबाट छिरिसकेको कुनै पनि प्रोडक्ट अथवा त्यो चाहिँ कुनै जुन बिजनेससँग जोडिएको कुरा होला अथवा जुन रिसोर्ससँग जोडिएको कुरा होला अथवा अरू गभर्नेन्ससँग जोडिएको कुरा होला, त्यसले चाहिँ एउटा पार्टबाट इन्ट्री गरिसकेपछि अर्को पाटोमाबाट निस्कनको लागि चाहिँ उसले त्यही च्यानलबाटै निस्किने कोसिस गर्छ। तर हाम्रोमा त्यस्तो देखिँदैन। हामी एउटाबाट अर्कोमा एउटालाई टर्मिनेट गर्छौँ र अर्कोमा जम्प गर्नुपर्ने अवस्था छ। सेवा सुविधाहरूमा पनि त्यसरी डुप्लिकेसन भएको छ, रिपिटेसन भएको छ, त्यहाँ हामी बढी चुकेको हो कि भन्ने फिल हुन्छ अहिले चाहिँ।
जस्तो अब त्यो हामीले त्यसलाई सुधार गर्ने पार्टमा चाहिँ यो मैले अघि पनि त्यसैमा जोड्न खोजेको, जस्तो यो अहिलेको जनशक्तिलाई सबै नहटाइकन अहिलेको कर्मचारी तन्त्र जुन छन् त्यो सबै नहटेर युवा पुस्ता नआउन्जेलसम्म चाहिँ त्यसो हुँदाखेरि त्यसमा ड्रास्टिक चेन्ज चाहिँ आउँदैन।
युवा पुस्तासँग मेरो अलिकति रिजर्भेसन छ। धेरै साथीहरूले त युवा पुस्ताले सबै गर्छ भन्नुहुन्छ।
हजुर
मैले केही ठाउँहरूमा स्याम्पल गरेर हेर्दा चाहिँ नयाँ आउने युवा पुस्ताले पहिले चाहिँ जुन हुन्छ भित्रबाटै गर्नुपर्छ भने डेडिकेटेड भएर नलागेसम्म युवा पुस्ता आउँदैमा केही हुँदैन। र हामीले कुनै कुनै सर्टेन एरियाहरू हामी यस्तो देख्यौँ जहाँ चाहिँ उहाँहरू रिटायर हुनको लागि चाहिँ 1 वर्ष 1.5 वर्ष छ, तर अर्गनाइजेसन रिफर्म गर्नुभएको छ, होइन।
हजुर
हामी 70 वर्षको उमेरमा पनि स्टडी गर्ने, त्यसलाई चाहिँ आफूले अपग्रेड गर्ने मान्छेहरू भेटिरहेका छौँ। तर हामी 20 वर्ष 22 वर्षमा पनि ए ल म छोडेँ भन्ने रूप पनि भेटिरहेका छौँ। त्यो मात्रै समस्या चाहिँ होइन। अभियसली युवा पुस्ता आउँदा केही न केही पहिलेको पुस्ताभन्दा आफूलाई चाहिँ जुन टेक्नोलोजी फ्रेन्डली बनाएर आएको छ त्यो स्वाभाविक कुरा हो, तर त्यतिले मात्रै पुगेन। यो युवा पुस्ताले चाहिँ म केही गरेर देखाउँछु है, म नेसनका लागि केही गर्छु, भित्रैदेखि नै एउटा जुन म केही गरेर देखाउँछु भन्ने खालको फिलिङ गराउने इन्भाइरोमेन्ट जरुरी छ जस्तो लाग्छ।
त्यो इन्भाइरोमेन्टमा चाहिँ के उत्प्रेरणा नपुगेको कि तलब सेवा सुविधाहरू नपुगेको चाहिँ के नपुगेको देखिन्छ?
त्यो इन्भाइरोमेन्ट चाहिँ हामी अलिक चुकिरहेका छौँ। अब यो सूचना प्रविधिको मात्रै होइन कि अरू सेवामा पनि अहिले हामी देख्यौँ, स्पेसली म सूचना प्रविधिसँग चाहिँ लामो समयदेखि जनशक्ति उत्पादन गरिरहेको छु, लागिरहेको छु।
हजुर हजुर हजुर
मैले मेरो च्यानलबाट, मेरो जुन अर्गनाइजेसनहरूबाट डेभलप भएर निस्केका जनशक्तिहरू चाहिँ मलाई लाग्छ अहिले बजारमा चाहिँ 20% भन्दा बढी हुनुहुन्न।
हजुर हजुर
जति तयार हुन्छ सबै बाहिरी बजारमा जानुहुन्छ। नेपाल सरकारका चाहिँ उपसचिव लेभलका मान्छेहरू, जुन आइटीसँग जोडिएका मान्छेहरू रिजाइन दिएर विदेश पलायन भएको हामीलाई देख्छौँ।
हजुर
पछि उहाँहरूले चाहिँ कतै कतै त्यो एउटा फाइनेन्सियल सेवा सुविधा शर्तको स्ट्रक्चरले चाहिँ कम्पेरिटिभली कम भएको एउटा पाटो पनि हुनसक्छ। दोस्रो कुरा जुन डोमेन भनौँ नि हामी, अघि तपाईँले एउटा भनिरहनु भएको छ, तपाईँले सङ्केत गर्न खोजेको त्यही जस्तो लाग्छ मलाई।
हजुर
जुन पुरानो पुस्ता छ, पुरानो पुस्ताले आफूलाई सकेसम्म सिफ्ट नगर्न चाहन्छ। सिफ्ट गर्दा आफ्नो जुन हिजो रहेको वर्चस्व, हिजोको जुन हालिमुहाली अर्कोमा ट्रान्सफर हुन्छ भन्ने डर पनि होला, फियर पनि होला।
हजुर।
त्यसले चाहिँ के गर्न दिइरहेको छैन जस्तो लाग्छ भने गर्न चाहनेहरूको लागि पनि सकेसम्म चाहिँ चलिरहेको छ, होइन, क्लासिकल ट्रेडिसनमा चलिरहेको छ, यसलाई रिफर्म किन चाहियो भन्ने कारणले पनि त्यो अर्गनाइजेसनभित्र वर्किङ इन्भाइरोमेन्ट, त्यो खालको कल्चर डेभलप नभएको हो कि भन्ने चाहिँ फिल हुन्छ अहिले।
अब त्यसो हुँदा त जस्तो म एउटा सामान्य नागरिकले कहिले घरमा बसेर कर तिर्न पाउने, कहिले घरमा बसेर ड्राइभिङ लाइसेन्सको रिन्यू गर्न पाउने, यस्तो खालको अवस्था कहिलेसम्म कुर्न पर्ला त त्यस्तो हुँदा त?
तपाईँले जुन अत्यन्तै सान्दर्भिक विषय उठाउनु भएको छ, यो विषयलाई मैले धेरै ठाउँमा बहसको रूपमा पनि उठाएको छु। हामी निराशा भएर होइन यो कर्मचारी तन्त्रलाई हामी अपग्रेड गर्न सक्दैनौँ, पुरानो कर्मचारी तन्त्रले हामीले सहयोग गर्दैन, अथवा नयाँ आएको मान्छे चाहिँ अर्गनाइजेसनको एड्रेस नभइकन ऊ पलायन हुन्छ भन्ने जुन हाम्रो देखिरहेछौँ, त्यसले चाहिँ हामीले अलिकति निराशा त बनाउँछ। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो प्राइभेट सेक्टर भन्ने चिज चाहिँ एउटा गजबको चिज हुँदो रहेछ, अथवा सोसाइटी अथवा वरिपरि जोडिएको इन्भाइरोमेन्ट चाहिँ गजबको कुरा हुँदो रहेछ।
हजुर हजुर
जस्तो मैले तपाईँसँग एउटा अनुभवै सेयर गर्छु। हामीले जुन नेपाल गभर्मेन्टले एमआरपी होइन, मेसिन रिडेबल पासवर्डको बारेमा चाहिँ अलिअलि बहस चलेको बेलामा म त्यति बेला क्यानमै थिएँ।
हजुर
क्यानको एउटा टिम, जस्तै युएसमा can युएसएको एउटा टिम छ, त्यो टिम नेपाल आएको थियो। हामीले त्यति बेला गएर त्यहाँको सचिवलाई भेट्यौँ। हामीले सचिवलाई भेट्दा उहाँले चाहिँ के भन्नुभयो भने यो एमआरपी लागू गर्ने कुरा नेपालको प्रायोरिटीको विषय होइन, अब अहिले चाहिँ अरू विषय नै हाम्रो लागि सिरियस विषय छन्, हामीले म्यानुअल रूपमा चाहिँ काम गर्न सकेका छैनौँ, म्यानुअल रूपमै डिस्ट्रिब्युट गर्न सकेका छैनौँ, यसलाई एजेन्डा नबनाऊ भन्नुभयो उहाँहरूले।
हजुर
ठिकै छ, हामी it's okay भन्यौँ, निस्क्यौँ। तर त्यसकै 6 महिना पछाडि चाहिँ उहाँहरू फेरि हामीले कल गर्नुभयो र उहाँले के भन्नुहुन्छ भने हामीलाई एमआरपी नभई नहुने भयो, यसलाई कसरी गर्ने हो, तपाईँहरूको सहयोग चाहियो भन्नुभयो।
हजुर
अनि हामीले उहाँलाई केही टेक्निकल सल्लाह पनि दियौँ, तर हामीलाई चाहिँ भन्नुपर्ने मन लागेको कुरा चाहिँ हामीले के भन्यो भने तपाईँ 6 महिना अगाडि चाहिँ यसलाई चाहिँ डिस्कार्ड गर्नुभएको थियो, रेडी हुनुहुन्न थियो, तर तपाईँ आज चाहिँ कसरी आउनुभयो भनिसकेपछि उहाँले के देखाउनु भयो भने हामीलाई जुन 2010मा आइकाओको जुन लन्डन बेस्ड एयरपोर्टले चाहिँ के भन्यो भने उहाँलाई यदि लन्डनमा यदि तेरो कुनै नेपालीलाई चाहिँ तैँले भिजिट गराउने हो भने एमआरपी बिना हामी इन्ट्री गराउन सक्दैनौँ भन्ने उसले चाहिँ एउटा लेटर पठाइदियो।
हजुर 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 हजुर।
अब त्यो हाम्रो इन्फ्लुएन्सको कारणले होइन, इन्टरनेसनल इन्फ्लुएन्सको कारणले पनि कहिलेकाहीँ मान्छेलाई चाहिँ जबरजस्त चाहिँ त्यहाँ जान बाध्य पार्दो रहेछ।
हो, त्यही एमआरपीमा मैले जोडेँ नि हजुरलाई, जस्तो क्यानमा हजुरले लामो समय काम पनि गर्नुभयो।
आज
अब हाम्रो डाटा सबै फ्रान्सेली कम्पनीले राखिदिएको छ, नेपालीहरूको पासपोर्टको डाटा जति सबै। हाम्रो नेपालीहरू सक्षम नभएर अलि यो जुन सूचना प्रविधिमा अलिकति विज्ञ नभएर अथवा यो खाले भएर हो कि त्यति बेलाको फेजको मैले हजुरलाई रिमाइन्ड गराउनु खोजेको, अथवा होइन विदेशीलाई नै गराउनुपर्छ भन्ने खालको भएर चाहिँ विदेशीहरूले प्रायोरिटी पाए।
जस्तो अघि मैले प्रसङ्ग जोड्दै थिएँ, त्यो चाहिँ हामीले चाहेर मात्रै प्रविधि आउने भन्दा पनि कहिलेकाहीँ बाहिरको फ्याक्टरले पनि काम गर्दो रहेछ।
हजुर हजुर।
जस्तो हामीले देख्यौँ ब्याङ्किङ सेक्टरमा चाहिँ प्राइभेट ब्याङ्कले चाहिँ छलाङ नमारेको भए अथवा गभर्मेन्ट ब्याङ्कले आफूलाई, अब गभर्मेन्ट आज त भले हिजोको भन्दा धेरै माथि छ, आज धेरै छ, तर पनि उसले गर्न सक्नु भएको छ।
आजै पनि धेरै गाह्रो छ, तैपनि सुरुवात भएको छ। हजुर
त्यस्तो कुरा चाहिँ अहिले सबैतिर देखिन थाल्यो। त्यसले हामीले जबरजस्त चाहिँ अब टेक्नोलोजी अथवा त्यो लेभलको पाटो हामी घरमा बसेर काम गर्ने नगऱ्यौँ भने त कसैले गर्न सक्छ, त्यो हामीसँग विकल्प रहेन।
हजुर हजुर
अनि तपाईँले अघि अर्को विषय उठाउनु भएको छ, यो डेटाको विषय कुरा उठाउनु भएको छ, सेन्सिटिभ कुराहरू हो। तर हामीले चाहिँ देखिए त्यहाँ जुन एमआरपीसँग जोडिएको कुरा गरौँ अथवा भन्सार विभागको डेटाको कुरा गरौँ अथवा अरू अहिले मालपोतमा जुन यातायात व्यवस्था कार्यालयले प्रिन्ट गरेको लाइसेन्सको कुरा गरौँ, त्यहाँनिर एउटा चाहिँ भरम पनि बढी जेनेरेट भएको छ। ती सिस्टमहरू चाहिँ हाम्रा सिस्टमहरू हुन्, त्यो सिस्टमको अथोरिटी र एक्सेस चाहिँ हामीसँग मात्रै छ। तर दुर्भाग्य के भइदियो भने त्यो अथोरिटीले त्यहाँ जेनेरेट गरेको डेटा त्यो खालको सिस्टमलाई चाहिँ हामीले ह्यान्डल गर्नलाई तयार त हुनु पऱ्यो नि त। आज चाहिँ कुनै एउटा इन्डियनले एउटा कुनै जुन फ्रेन्चले आएर त्यो सिस्टमलाई अपरेसन गरिरहेको छ भन्ने आधारमा हाम्रो सबै डेटा लिक भयो भन्ने खालको ब्लेमिङ गर्नुभन्दा हामीले त्यो सिस्टम चलाउने र त्यो सिस्टमले ह्यान्डल गर्ने, त्यो सिस्टमको प्रोटेक्सन गर्ने मेकानिजम पो हामीले गर्नुपर्ने थियो त, होइन?
हजुर
आज पनि त हामीले एमआरपीको डेटा राख्नको लागि त नेपाल सरकारले जिआइडिसी बनाएको छ त, जिआइडिसीले ह्यान्डल गर्न नसक्ने भन्ने त हुँदैन थियो होला।
हजुर
त्यो पाटोमा जुन हामीले ओनरसिप लिने र हामीले चलाउनुपर्छ, जुन हामीले जुन अहिले उठाउनु भयो प्राइभेसीको विषय अहिले मात्रै बल्ल बहसको विषय बन्यो। हाम्रो डेटा लस्ट भयो भन्ने विषय त अहिले बल्ल चासोको विषय रूपमा आएको छ, होइन?
हजुर
हिजो आएन त्यो, अब बिस्तारै सुरु भएको छ। तपाईँले उठाउनु भएको विषयलाई चाहिँ अब पब्लिकको लेभलबाटै प्राइभेसीको कुरा, डेटा प्रोटेक्सनको कुरा एउटा विषयको रूपमा रहन्छ। अर्को कुरा जुन तपाईँले उठाउनु भएको छ अत्यन्तै सिरियस विषय छ र यो पाटोमा हामीले धेरै पटक गभर्मेन्टको लेभलमा लबिङ पनि गऱ्यौँ, धेरैपल्ट झगडा पनि गरेका छौँ।
हजुर
नेपाली कम्पनीहरू क्यापेबल छँदाछँदै विदेशी कम्पनीहरूलाई चाहिँ किन काम दिने त?
हजुर
यो चाहिँ हाम्रो छलफलको विषय छ, हामीले बहसको विषय बनाइरहेका छौँ। जस्तो म केही कुरा गर्छु, बङ्गलादेशमा चाहिँ विदेशी लगानी आउन पाउँछ, विदेशीहरू त्यहाँ आएर गभर्मेन्टको सिस्टमहरू बनाउन पर्ने नै हुन्छ, किनभने त्यो लेभलको जनशक्ति, त्यो लेभलको एक्सपर्टिज नहोला।
हजुर
तर बङ्गलादेशले गरेको प्रोभिजन के हो भने बङ्गाली कम्पनीहरूको 51% चाहिँ ओनरसिप नभएको ठाउँमा लगानी नभएको कम्पनीलाई र अथवा 51%को ओनरसिप भएको कम्पनीसँग जोइन्ट भेन्चर नआएसम्म कुनै पनि बिड गर्न पाइँदैन। तर दुर्भाग्य हाम्रोमा के भइदियो, हामीले नेपालको प्रतिनिधि हुनुपर्छ त भनेका छौँ, नभनेका होइन, तर हामीले चाहिँ यस्तो बनाइदिन्छौँ कि त्यो जुन हामीले गर्ने टर्नओभर हुन्छ, बिजनेसको टर्नओभर हुन्छ, त्यो नेपाली कम्पनीहरूले गरेको टर्नओभरभन्दा 10 टाइम्स बढी बनाइदिन्छौँ हामीले चाहिँ। अनि बाध्य भएर हामी चाहिँ के भइरहेछ त, विदेशी कम्पनीहरूले बिड गर्छन्, क्वालिफाइड नै नेपाली कम्पनी क्वालिफाइड हुँदैनन्। हामीले हाम्रो कम्पनीहरूलाई प्रमोट गर्ने खालको भन्दा पनि ती कम्पनीहरूलाई हामीले लिनुपर्छ। अनि अल्टिमेटली लास्टमा के हुन्छ, ती कम्पनीहरूले बिड गर्छन्, उनीहरूको टर्नओभर पुग्छ, ट्रान्जेक्सन पुग्छ, तर काम कसले गर्छ? सबै नेपाली कम्पनीहरूले। त्यहाँबाट कन्सल्टेन्ट मात्रै आएर बस्छ। आज हामी त्यही देखिरहेको छौँ।
ए भनेको सरकारलाई चाहिँ त्यो विश्वास नभएर हो कि नेपाली कम्पनीमा?
हामीले त्यस्तो लाग्छ, विश्वास किन भएन भन्ने कुराको विषयमा पनि छलफल गर्न हामी तयार छौँ। विश्वास भएन भने के गर्दा विश्वास हुन्छ त, छलफल गरौँ। तर विश्वासै नभएको आधार जस्तो देखाएर जुन विदेशी कम्पनीहरू नेपालभित्र छिर्ने अनि विदेशी कम्पनीहरूले नै ओनरसिप लिने अनि फेरि हामीले चाहिँ अब यो पुगेन त्यो पुगेन भनेर भन्ने कुरा त पछिल्लो फेजमा त हुनसक्छ। अब पब्लिकको रूपमा बसको लेभलमा आइसकेपछि त्यसले सोल्युसन खोज्ला, तर समस्या त त्यहाँ अड्किया रहेछ नि त। हामीले चाहिँ नेपाली कम्पनीलाई प्रमोट गर्ने गरी, नेपाली कम्पनीहरूलाई काम लगाउन सक्ने गरी त्यो लेभलको इन्भाइरोमेन्ट त बनाएर हिँड्छौँ, हामी त चुकिरहेको छौँ नि त त्यो है। त्यस्तो देखिन्छ अहिले चाहिँ।
म अर्कोमा जान्छु, जस्तो स्मार्ट सिटीको पार्टमा कस्तो के छ, स्मार्ट सिटी चाहिँ कसरी के के हुँदैछ?
यो स्मार्ट सिटी पनि अब मैले एउटा सेक्टरको पाटोमा मैले काम पनि गरिरहेको छु। अहिले जुन पालुङटार स्मार्ट सिटीको चाहिँ म आइसिटी कन्सल्टेन्ट भएर काम चाहिँ गरिरहेको छु अहिले।
हजुर
मैले त्यो जुन स्टडी गर्दा भेटेको मेरो अनुभव चाहिँ के छ भने नेपाल गभर्मेन्टले स्मार्ट सिटी भनेर त सुरु गर्यो,
हजुर
कुनै ठाउँमा त्यसैलाई चाहिँ पोलिटिकल पार्टीहरूले चुनावी मेनिफेस्टोको रूपमा चाहिँ आफूलाई प्रयोग गरे, तर त्यसको जुन बेसिक डाइमेन्सन हो, त्यसको बेसिक दायरा हो, बेसिक एरिया हो, त्यो एरियाको बारेमा पूर्व तयारी भएको चाहिँ फिल हुँदैन। हामीले बुझेको, मैले मेरो लिटरेचरले बुझेको, म एज ए एकाडेमिसियन हिसाबले बुझेको र मैले पढाउने भनेको के हो भने स्मार्ट सिटी भनेको पहिले सिटी हुन्छ, सिटी बनाउनुपर्छ, त्यो सिटीसँग जोडिएका सबै सोल्युसनहरू चाहिँ स्मार्ट हुन्छन्।
हजुर हजुर
त्यो स्मार्ट हुनको लागि चाहिँ अहिलेको टेक्नोलोजीको हिसाबले, अहिलेको प्रविधिको हिसाबले सूचना प्रविधि चाहिँ स्मार्ट प्रविधि हो।
हजुर हजुर
अरू प्रविधि पनि होलान्, भोलि अरू प्रविधि पनि आउलान्, तर आजका दिनमा चाहिँ जुन IT छ, सूचना प्रविधि छ, त्यो स्मार्ट प्रविधि हो। त्यो स्मार्ट टेक्नोलोजी चाहिँ मिसिसकेपछि त्यो सिटी बन्नुपर्छ भन्ने हो। अब केही ठाउँमा बस चलाउने साथीहरूले चाहिँ खालि टेक्नोलोजीको मात्रै कुरा गर्नुभएको छ, टेक्नोलोजी डेभलपमेन्टको मात्रै कुरा गर्नुभएको छ।
हजुर
कुनै ठाउँमा बस चलाउने साथीहरूले चाहिँ सस्टेनेबलको कुरा मात्रै गर्नुभएको छ, कोही चाहिँ इन्भाइरोमेन्टको मात्रै कुरा गर्नुभएको छ।
हजुर
त्योभन्दा इन्टिग्रेट एप्रोचबाट त्यहाँ इन्भाइरोमेन्टको कुरा पनि होला, त्यहाँ सस्टेनेबिलिटीको कुरा पनि होला, त्यहाँ सिटीको कुरा पनि होला, अनि त्यो पाटोसँग जोडिएको सर्भिस डेलिभरी गर्नको लागि चाहिँ सूचना प्रविधिले, जस्तो हामी वाटर सप्लाईको कुरा गऱ्यौँ भने त्यहाँ चाहिँ स्मार्ट मिटरको कुरा होला, अथवा त्यहाँनिर चाहिँ टेलिमेट्रिक्सको कुराहरू जोडिने होला।
हजुर
जस्तो हामीले चाहिँ स्मार्ट ट्रान्सपोर्टको कुरा गऱ्यौँ भने होइन, अटोमेटेड भेहिकलको कुरा त हाम्रो लागि पोसिबल छैन, तर चाहिँ के होला भने भेहिकल ट्र्याकिङ त होला नि त, त्यो कुरा देखिन्छ होला होइन।
हजुर
जस्तो हामीले चाहिँ जीआईएस म्यापिङको विषयबाट चाहिँ सुरु गर्न सक्छौँ होला होइन।
हजुर।
हामीले चाहिँ सर्भिस डेलिभरी ई गभर्नेन्स म्युनिसिपलले प्रयोग गर्ने गभर्नेन्सकै पाटोबाट चाहिँ हामीले स्टार्ट गर्न सक्छौँ होला सर्भिसहरूको लागि चाहिँ होइन। हामीले घरमै बसेर सर्भिस लिने कुरा गऱ्यौँ भने स्मार्ट सिटी भएका सहरहरूको लागि घरमै बसेर सर्भिस लिने खालको माहौल बनाउने कुरा हुन्थ्यो होला। अब त्यो कुरालाई हामीले धेरै प्रायोरिटीमा राखेको चाहिँ फिल हुँदैन र हामी त्यो डकुमेन्टको हिसाबले मात्रै, कागज बनाउने हिसाबले मात्रै, रिपोर्ट बनाउने हिसाबले मात्रै स्मार्ट सिटीको बस चलाइरहेको छौँ अहिले। त्यो ठुलो ग्याप देखिन्छ अहिले चाहिँ। रियल फिल्डमा आएर चाहिँ कहिले इम्प्लिमेन्ट हुने हो भन्ने कुरा भन्दा पनि बार्सिलोना यस्तो थियो अथवा गुजरात यस्तो थियो अथवा चाहिँ च्यान्डुङ यस्तो थियो अथवा कुनै पर्टिकुलर सिटीको इक्जाम्पल दिएर फलफल बस गर्ने कुरामा मात्रै देखिएको छ कि जहाँ चाहिँ पिपुल्सलाई दिने सर्भिस डेलिभरीमा सूचना प्रविधिको प्रयोग जसले स्मार्टनेस बनाउँछ, त्यो प्रविधिको प्रयोगको लागि चाहिँ चाहिने अरू सबै डाइमेन्सनलाई चाहिँ हामी इन्टिग्रेट फर्मबाट लिएर जाने कामहरू हामी अलिक कमै गरेका हौँ कि जस्तो फिल हुन्छ अहिले हेर्दा।
त्यसो हुँदा त जस्तो सरकारले जहाँ जहाँ स्मार्ट सिटी बनाउने भनिएको छ त्यहाँ चाहिँ तत्काल हुने अवस्था देखिँदैन, केही समय चाहिँ लिन्छ।
अहिले जुन 10वटा स्मार्ट सिटी, पहिले 3वटा स्मार्ट सिटी र अहिले पछिल्लो फेजमा 10वटा भनेको 13वटा चाहिँ नेपाल सरकारले नै स्मार्ट सिटीको रूपमा चाहिँ अगाडि बढाएको देख्छौँ हामीले। ती स्टडी सिटीहरूको बारेमा अहिले स्टडीकै लेभलमा मात्रै रहेको हामीले पाउँछौँ। एकातर्फ देखिन्छ, त्यसो देखिन्छ, अर्कोतर्फ जहाँ स्मार्ट सिटीको बारेमा कुरै गरिएको छैन ती सिटीहरूले चाहिँ आफ्ना थुप्रै सर्भिसहरू चाहिँ स्मार्ट बनाइसकेको पाउँछौँ हामीले।
हजुर।
उहाँहरू फेरि बिर्सिरहनु भएको छ त्यो पूर्वाधारका विषयहरू, अरू पाटोहरू बिर्सनु भएको छ, तर केही सेवाहरू चाहिँ आफूलाई स्मार्ट सिटीको रूपमा, जस्तो हामी सिसिटिभीको कुरा, आइओटी डिभाइसेसको कुरा, जस्तो कति ठाउँमा त अहिले जुन डेटाको म्यानेजमेन्टकै कुरा, डेटा सेन्टरकै विषयको कुराहरू पनि उठाउनु भएको छ। एक लेभलमा काम नभइरहेको त होइन, तर त्यो जुन चित्त हामी जुन सेक्टरमा काम गरिरहेका छौँ हामीले चित्त नबुझ्ने विषय के हो भने सिस्टमेटिक सिङ्क्रोनाइज वेबाट भएन कि आफूलाई लागे अनुसार एउटा हेफाजार्ड वेबाट पर्टिकुलर बिजनेस कम्पनीहरूको ड्रिभनबाट बिजनेस कम्पनीहरूले चाहिँ यो प्रडक्ट चाहिँ ठिक छ है, तपाईँले लगेपछि स्मार्ट बन्छ भन्ने नाममा चाहिँ इन्भेस्टमेन्ट भयो कि अथवा त्यो पाटोतिर चुक्यौँ कि भन्ने चाहिँ फिल हुन्छ अहिले चाहिँ।
अब हामी लगभग अन्तिममा छौँ। म एउटा जेन्युन प्रश्न जसले यो हेरिराख्नु भएको छ उहाँहरूले सोध्ने अथवा आम जनताले चाहने कुरा के हुन्छ भने हामी प्रविधि मैत्री भएर कहिले चाहिँ आनन्दले सेवा सुविधा प्रयोग गर्न पाउँछौँ सरकारका हरेक निकायका भन्ने हुन्छ। यहाँलाई के लाग्छ, यहाँको अहिलेसम्मको अध्ययन अनुभवले चाहिँ के भन्छ?
सूचना प्रविधि चाहिँ खालि टुल हो भन्ने मेरो निष्कर्ष हो।
हजुर
तपाईँले गभर्नेन्सको सर्भिसलाई चाहिँ स्मार्ट बनाउनको लागि चाहिँ पहिले तपाईँ गभर्नेन्स त दिनु पऱ्यो नि त, सर्भिस डेलिभरी पनि आफू चेन्ज हुनु पऱ्यो नि त, त्यसपछि नै गएर टुल जोडिन्छ। हामीले टेक्नोलोजीले सबै गर्छ भन्ने एङ्गलबाट हामीले चेन्ज गऱ्यौँ भने हाम्रा बानी व्यवहार, हाम्रा संस्कार, हाम्रा कल्चर, हाम्रा जुन डेभलपमेन्टका प्रोसेसलाई चाहिँ चेन्ज नगर्ने, टेक्नोलोजी नै सबै कुरा हो भन्ने कुरा गऱ्यौँ भने त हामीले कहिले पनि त्यो ठाउँमा पुग्न सक्दैनौँ।
हजुर
अब हामी आज जुन एउटा हस्पिटलको कुरा गरौँ, एजुकेसनको कुरा गरौँ, कृषिको कुरा गरौँ, त्यहाँ त क्लासिकल मोडमा, ट्रेडिसनल मोडमा वर्षौँदेखि एउटा सिस्टम, एउटा स्ट्रक्चर चलिरहेछ नि त होइन। सर्भिस डेलिभरीमा एक लेभलको मेकानिजम चलिरहेछ त, त्यो चाहिँ पर्फेक्ट बन्नु पर्यो। त्यसपछि सूचना प्रविधि त्यहाँ गएर जोडिन्छ, त्यो पर्फेक्ट बनाउनको लागि सूचना प्रविधि सहयोग गर्छ।
हजुर।
अनि त्यो आधारमा चाहिँ हामीले तपाईँले अहिले भने जस्तै जुन संसारभरिका सिटीहरू दिए जुन परिक्रमा गरिरहेछौँ, त्यो जुन इन्भाइरोमेन्ट चाहिँ बन्न सक्छ। सूचना प्रविधिलाई अरू धेरै ठुलो विषयवस्तुको रूपमा सहयोग गर्छ भन्ने, टेक्नोलोजीले सबभन्दा सबै काम गरिदिन्छ भन्ने भन्दा पनि टेक्नोलोजीले सहयोग गर्छ है, फेसिलिटेट गर्छ, हामीले चाहिँ त्यो सर्भिस डेलिभरी चाहिँ पहिले बनाऊँ भन्ने चाहिँ मलाई लाग्छ। मलाई मेरो अनुभवले चाहिँ त्यो कुरा अहिलेसम्मको स्टडीमा त्यस्तो पनि देखिन्छ, मलाई पनि त्यस्तो लाग्छ अहिले चाहिँ।
समय दिनुभयो। अब जाँदा जाँदा यहाँलाई केही भन्न पर्ने लागेको केही छ?
पहिलो कुरा तपाईँलाई पनि धन्यवाद, मेरा कुराहरू यसरी राख्ने अवसर दिनुभएको छ। मैले चाहिँ पनि सबैलाई दोहोऱ्याइरहेको कुरा मैले पनि आज पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, नेपालको विकासको लागि सूचना प्रविधि एकदमै सबैभन्दा सशक्त माध्यमको रूपमा आएको छ।
हजुर,
किनभने हामी आजको दिनमा नेपाल जस्तो एउटा यस्तो देश हो जसले जुन अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय स्ट्रक्चरमा आफूलाई पुग्नको लागि चाहिँ रोजगारी सिर्जना गर्ने हिसाबले, जिडिपीमा कन्ट्रिब्युट गर्ने हिसाबले, उत्पादन गर्ने हिसाबले अरू सेक्टरभन्दा हामी टुरिज्मलाई पनि बढी फोकस गर्छौँ। सूचना प्रविधि एउटा उद्योगको रूपमा नेपालको लागि विकास हुन सक्छ, किनभने नेपालीहरूको जुन नलेजको लेभल छ संसारले नै यसलाई प्रशंसा गरेको छ। त्यसैले नेपाललाई सूचना प्रविधि उद्योगको रूपमा हामीले लिएर जाने र स्पेसली सफ्टवेयर, हार्डवेयरभन्दा पनि सफ्टवेयर अथवा सर्भिसलाई डेलिभरी गर्ने हिसाबले राज्यले र जुन तर पब्लिक प्राइभेट सेक्टरबाट पनि त्यो खालको कुराहरू आइदियो भने नेपालको प्रगति समृद्धिको लागि चाहिँ सूचना प्रविधि एउटा प्रमुख भाग बन्न सक्छ। त्यसको लागि हामी सबै जुटेर काम गर्नुपर्छ। राज्यले मात्रै पनि गर्न सक्दैन, प्राइभेट सेक्टरले मात्रै पनि गर्न सक्दैन, यी सबै खालका स्टेक होल्डरहरूको सहयोग चाहिन्छ र हामी एक स्टेप अगाडि जान सक्छौँ। त्यसको लागि चाहिँ जो जहाँ हुनुहुन्छ उहाँहरूले मिलेर जुटेर चाहिँ यो सूचना प्रविधिको मार्फत राष्ट्रिय समृद्धिमा चाहिँ काम गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।